यहाँनिर चाहिँ अलि अस्तव्यस्त जस्तो नै छ। यो होटल कुन चाहिँ यति बेला हिँड्दा आनन्द फिल हुन्थ्यो, आज चाहिँ अलिक कस्तो डरको फिल भइरहेको के। अब फेरि यति बेला पनि रहेछ कि यहाँ त। ल हेर्नुहोस्, ओहो आज नेताहरूले त राम धुलाई खाइसके। अब
रुन्ने न हो त फेरि यो त्यो त पहिला सुरु सुरुमा रोइन्,
बाबाले अब यो सन्डे मन्डे ट्युसडे पूजा गर्न आएको छोरीले
सुरु सुरुमा रोइन्, अब रुन्निन्।
गुड गर्ल छिन्, कति जानी छिन् यी सबै जानी छिन्।
एकदम गुड गर्ल, मस्त पढ्यो मस्त पढ्यो। अहिले कमला ल्याइदिउँला है मैले है।
बाबालाई नमस्ते गर, अर्को थलीमा ल्याएको अन्त गर।
मम्मीलाई
ह्याप्पी ट्युसडे भनिदिउ बाबालाई। ल
thank you बेटा।
लौ जा, आफूले जब लाउने फेरि यहाँ त पसिना निकालेर त्यस्तो शीतलमा।
ल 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 बाबाले आफ्नो बुढीलाई नलाइदिने, बाबाले आफ्नो बुढीलाई लगाइदिनुहुन्छ गर। मलाई हो यस्तो लगाइदियो, यत्न माथि हो यस्तो लगाइदियो। Very good.
मैले लगाइदिएँ सेटहरू ठिकै।
ल नमस्ते नमस्ते, राख्नुहोस् तल रस। छोरीले टिका लगाइदिनु भयो मलाई बिहान। हेलो बुढाजी, गुड
हेलो नमस्ते, म चाहिँ ठिकै छु। आन्दोलन जारी छ, आन्दोलन गर्नै पर्छ।
मन्डे सेप्टेम्बर 8को दिन हामी ती हजुरहरूले देखिहाल्नुभयो, हामी पनि सामेल भयो आयौँ। अब 8मा त झन् त्यस्तो भयो, अब आज के हुने हो थाहा छैन। आन्दोलनले झन् उग्र के अरे रूप लिँदैछ। अब हिजै 16-17 हो। भावना दिदी आज लाउनु आउन छोरा, भावना दिदी आज लाउनु आउन।
लाउने होइन कि आज?
हिजै 17 कति 17जनाको होइन, हिजै 17जनाको मृत्यु भइसक्यो। अझै के के हुने, सरकारले के देख्नलाई यो युट्युब टिकटक सबै के अरे युट्युब फेसबुक खोल्यो, अब मान्छे मार्नको लागि बन्द गरेको रहेछ क्या त्यसो भए। त्यही भन्न पऱ्यो। अब त्यो उग्र रूप लिएपछि उता गोली पनि ठोक्ने, यता फेसबुक पनि खोल्ने, मेसेन्जर खोल्ने, सबै भएछ साथीहरू। जे जे भयो नि हामीले त सहन पऱ्यो, हामीले सहने विकल्पहरू केही थिएन, त्यही सहन नसकेर नै यो पुस्ताले आन्दोलन त गरेका हुन्। अब यो आन्दोलनले कतिसम्म सफल हुन सकिन्छ के हुन्छ, let's see. हामी सहमत छौँ सधैँ, त्यही पुस्ताको मान्छेमा सहमत नहुने कुरै भएन। यिनी बुढाहरू देश खाइसके गाइस, खाइसके, यस्तै छ। अब आज पनि के के हुन्छ। हाम्रो त यहाँ बुटोलतिर हिजो कर्फ्यू लगाएको थियो, अहिले बिहान चाहिँ खुलेको छ। अब दिउँसो पनि आन्दोलन हुने कुरा छ। मौसम त एकदम राम्रो, तर हिजोभन्दा आजको मौसम राम्रो छ नि होइन? आज झन् होला कि हिजो चाहिँ अलिक गर्मी थियो, गर्मी भयो भने मान्छेले अब गर्मी भयो भने छोड्न त छोडेन नि, त्यही पनि आज चाहिँ एकदम मौसम शीतल छ। अहिले बेलुकासम्म कस्तो हुन्छ मौसम, दिउँसोसम्म यस्तै भयो भने आन्दोलन हुन्छ पक्कै होला। छोरी यिनको स्कुल नै बन्द भयो आन्दोलनले गर्दा। भावना भूषालको गुड।
मेरो पनि बन्द भयो, मलाई टेन्सन लाग्यो कस्तो।
अब के टेन्सन लाग्न पर, मर्ने मरिसके, अब जाने गइसके, देशको लागि युवाहरूले ज्यान चढाइसके बुढा बुढा छोराको लागि। मेरो चाहिँ बिहान यहाँ आलु सुन्दैछु कि साथी, यहाँ दुध पनि तात्दैछ। गाइस हामी तिनजना भएर फेरि हामी यतिखेर अवलोकन गर्न हिँडिरहेछौँ। मेरो बुढा त अहिले दोस्रो दिन पनि पुरा आन्दोलनमा गएर उग्र रूपले एमाले कार्यालय सार्यालयतिर आगो लागेको हेरेर आइसक्नु भएछ गरेर। अनि अहिले चाहिँ हामी कता कता केही छ कस्तो छ भनेर यसो बुझ्न जाँदैछौँ। बाहिरतिरको अवस्था देखाउँला है के के छ। बेलुका पखको मान्छेको सामान्य घुमघाम छ बाटोमा, भित्री लाइनमा छ अरे, भित्री लाइनमा त्यस्तो छ, बाहिर लाइनमा के छ कस्तो छ जाम है त। मेरो हातमा चाहिँ यति राम्रो फुल छ के, ल हेर्नुहोस्, यसो फुल टिपेर आइछु म चाहिँ। हामी शान्तिकुञ्ज निस्किँदैछौँ, जयकुटी शान्तिकुञ्ज घुमेर आउनलाई। कालिका नगरतिर पुरै फोहोरै खान्थ्यो के अरे त। आज नेताहरूले त राम धुलाई खाइसके। अब मेन रोड पनि एकदम सुनसान छ त गाइस अहिले त, साँझ पख त। यो बाइक जलाएको त्यहाँ रहेछ क्या हो, ऊ त्यहाँ नि त, यहाँ बाइक हो कि टायर जलेको रहेछ, यहाँनिर टायर जलाएको नि। बाइक भन्थे, बाइक त होइन होला, टायर होला। टायर जलाएर हेर्नु त, टायर चलाएर पुरै भ्याएछन्। ए।
पुरा हेर त पुलमा त मान्छे त छ नि त। यो जैकुटीको पुलमा चाहिँ एकदम भव्य रूपमा मान्छे छन्। के हेर्न बसेका पनि थाहा छैन। यतातिर नि हुल त छ, हुल त बाँधे हुन्, के को हुल बाँधे हुन्? खसाल्यो फल। एकदम बाइक स्कुटीको जमात छ, अरूको त के छ र। बाटो बाटोमा टायर मान्छे टेन्सन है। हामी कालिका नगर एरिया जाँदैछौँ अहिले। तोडफोड भएको चाहिँ खास यता यो बुटवलमा कालिका नगरतिर। अहिले आजको अवस्थामा 24 घन्टा आज 24 घन्टे मान्छे बाहिर यसो बस्ने, गफ गफ गर्ने, अलिअलि डुल्ने बाहेक खासै अरू छैन अहिले यत्नासम्म। अब यहाँ माथि के छ, यहाँनिरसम्म चाहिँ अलि अवस्था सामान्य नै छ। बुटवलतिर त सामान्य नै हो, दिउँसो त अलि बेसरी चाहिँ भएको। अहिले यो तिनकुने एरिया चाहिँ अलिक सामान्य नै छ, माथिसम्म जाउँ है। अहिले यत्र तत्र छर्रेछन् मान्छे सबै चोक चोकमा बसेर गफ गफ यताउता हुँदै होला के कसो भनेर। आन्दोलन त रोक्न भनेको नि त, रोक्न भनेको के त्यही भएर पनि होला। यो कालिका नगर एरिया सब चोक चोकमा युवा बुढा सबै पुस्ता बसेर गफ गफ चलिरहेको छ। हामी त माहौल बुझ्न हिँडेको, माहौल के छ भनेर। यति बेला हिँड्दा आनन्द फिल हुन्थ्यो, आज चाहिँ अलिक कस्तो डरको फिल भइरहेको के। अब जताततै त्यस्तो छ, देश कता पुग्ने हो भनी डर लाग्यो मलाई त साथी हो। यहाँ यो कालिका नगरमा रहेको यो के होटल भन्नुहुन्छ भने आज तोडफोड भएको खास। ए ल हेर्नुहोस्, ओहो अझै पनि हुँदैछ त, फालाफाल छ अझै पनि, बिजोग भएछ स्थिति त, बिजोग यो अवस्थामा छ त, याद भएछ पुरै। हेर्नु त साथी हो, स्थिति तनावग्रस्त रहेछ होटलको सबै, ल हेर्नु सबै भ्याइएछ होटलको चाहिँ। यो त आगजनी भएर पुरै अलिक जाऊँ। ल यहाँका मान्छेहरूलाई कस्तो भयो होला, यो कोही नेताको भएर हो कि? हिँड्नुहोस्, जाऊँ जाऊँ उता जाउँ, जाऊँ, नजिक नबसौँ न। यहाँनिर चाहिँ अलि अस्तव्यस्त जस्तो नै छ। यो होटल कुन चाहिँ नेताको भएर हो कि के हो, कुन चाहिँ नेताकै होला सायद, त्यो भएर पनि हो कि। हेर्नु त भर्खर भर्खर चलेको थियो यो नयाँ नयाँ, पुरै बिजोगै बनाइदियो नि। ल हेर्नुहोस्, बिजोग छ स्थिति, बिजोग। कुर्सीहरूको हालत देख्न सक्नुहुन्छ यहाँ पुरा। ड्रिम इन्टरनेसनल होटल स्टाफहरू बिचरा बिजोगमा हुनुहुन्छ त्यहाँ। त्यहाँनिर हेर्न स्टाफहरू ती बिजोग अवस्थामा पुरा रक्सीहरू उस्कीहरू गन्ध आइरह नि त, पोखेर होला नि पुरा।
कसको हो र?
यो हो चाहिँ कसको? नेताको भए त ठिकै हो यो होटल, नेताको होइन भने त बिचरा।
होइन कि जस्तो लाग्छ यार मलाई त यार यता।
के होइन, नेताको नभए त तनाव त स्थिति त ग्रस्तै पुरै आगोको यस्तो गन्ध आइरह, आगै पुरा आगै आगो गन्ध आइरह। हेर्न कस्तो छ, सबै स्टाफहरू बिचरा घर घर जाँदै हुनुहुन्छ।
जस्तो भयो
काठमाडौँ त बिजोग छ, यहाँ त यस्तो छ। पछाडि अहिले यहाँ पुरा हेर्नेको लाइन छ, हेर्नेको जाम भयो हामी। के फेरि सुरु हुन पनि सक्छ। हेर्नु फेरि यति बेला पनि रहेछ कि यहाँ त। ल हेर्दी फेरि अहिले कहाँबाट आयो, कता फोरेर आए। ल ओहो, केटा चोक चोकमा रहेछ न, अब हिँड्न लाग्यो ल। ओहो रातिमा झन् हुन्छ क्या त।
अझै रहेछ यता मणिग्राम रामचन्द्र के अरे के खाँडको अरे रामकृष्ण खाँडको घर जलाएर आएका यिनीहरूले। युवाले भ्याओ सबै खाओ। हो थुप्रो रहेछ नि त है।
यिनीहरू तलबाट आएका हुन्।
यिनीहरू त तलबाट आएका हुन् कि सब। जोइकुटी चोकमा अझै यस्तो अलि रङ्गमञ्च जस्तो छ, युवाहरू अझै पनि आक्रोशित आक्रोशित जस्तो देखिन्छ। ल हेर्नु यताबाट फेरि उताबाट चिच्याउँदै हो कि पुलतिरबाट। ल यस्तो गर्छन् कि फेरि